सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न जनसरकारका विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। नेपाली कम्युनिस्ट आन्दोलनका व्यक्तित्व, महान व्यक्तित्व, नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको आज 42औं स्मृति दिवस। उहाँको स्मृति दिवस नेकपा लगायतका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरेर मनाएका छन् र उहाँको स्मृति दिवस सँगै जोडिएर आज हामी सवाल जवाफ गर्नेछौँ। संस्थापक नेता पुष्पलाल श्रेष्ठको जन्म 1981 असार 15 गते पूर्व 2 नम्बर रामेछापमा भएको हो। 98 सालमा पुष्पलाल श्रेष्ठले विभिन्न व्यक्तिहरूसँग मिलेर प्रजातान्त्रिक सङ्घ गठन गर्नुभएको थियो र त्यस पश्चात उहाँको राजनीतिक यात्रा सुरु भएको हो। पुष्पलालले जुन नीति र सिद्धान्त जुन अँगाल्नु भएको थियो, त्यो अहिलेका कम्युनिस्टहरूले र अहिलेको सत्तारूढ दलले अँगालेको छ कि छैन, यसै विषयमा केन्द्रित भएर हामी सवाल जवाफ गर्नेछौँ र त्यसका लागि आजको सवाल जवाफको यो श्रृङ्खलाका लागि अतिथि हुनुहुन्छ वरिष्ठ वाम नेता राधाकृष्ण मैनाली। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। राधाकृष्णजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
सबभन्दा पहिलो सवाल मेरो यो छ कि यहाँले पुष्पलाल श्रेष्ठलाई चाहिँ कसरी सम्झनुहुन्छ?
तपाईँलाई ठिकै सान्दर्भिक कुरो गर्नुभयो। आज पुष्पलालजीको 42वाँ जन्म सम्झना दिवस हो। किन 35 साल साउनमा सायद आजकै दिन उहाँ देहावसान हुनुभएको थियो इन्डियामा, पटनामा। त्यहाँ त्यतिखेरको पञ्चायती सत्ताले उहाँको भस्म समेत देशभित्र ल्याउन दिएन र इन्डियामै दाह संस्कार गर्नु परेको थियो। म चाहिँ अब त्यो त उहाँको एउटा विगत हिस्ट्री हो। म चाहिँ अब अहिले पनि म नेपालमा वामपन्थी आन्दोलनमा चर्चाको रूपले एउटा विश्लेषकको हिसाबले सोच्ने र बुझ्ने नेताहरूमध्येको सबभन्दा शीर्षस्थ पुरुषको रूपमा कमरेड पुष्पलाल आउनुहुन्छ। किन उहाँ नेकपाको संस्थापक भएर मात्रै होइन, संस्थापक त अरू पनि तिन चारजना साथीहरू थिए, त्यति मात्रै नभएर त्यो राणा शासन 2007 सालभन्दा पहिले, त्यसमा पनि 6 सालमा नै कम्युनिस्ट पार्टी बन्यो। त्यो कम्युनिस्ट पार्टी बन्नुभन्दा पनि 2 वर्ष पहिले नै उहाँले कम्युनिस्ट पार्टीको घोषणापत्र जो मार्क्स र एङ्गल्सले निकालेका थिए त्यसलाई नेपाली भाषामा रूपान्तरण गरेर उहाँले छाप्नु भएको थियो र त्यसैको भूमिकामा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा प्रारूप उहाँले परिकल्पना पनि गरेका छ कि जनवादी आन्दोलन चाहिँ एउटा सामन्तवाद विरोधी आन्दोलन, किसान आन्दोलन हामीले गर्नुपर्छ भन्ने मनसायले पहिलोचोटि नै कम्युनिस्ट साहित्यमा उहाँले आफ्नो भ्यू राखेर अगाडि ल्याएको। चाहिँ त्यो पनि राणाकालमा, त्यो पनि उहाँको एउटा जमानी उमेरमा चाहिँ करिब 20-22 वर्षकै उमेरमा उहाँले त्यो गहिराइमा पुगेर कम्युनिस्ट आन्दोलनमा त्यहाँ त्यसको छेउ सैद्धान्तिक कुरो चाहिन्छ भनेर सैद्धान्तिक मसला, कम्युनिस्ट आन्दोलनको पनि सुरुवातकै मसलालाई नेपाली साहित्यमा उहाँले पदार्पण गर्नुभयो। त्यस पछाडि नै उहाँ कम्युनिस्ट आन्दोलनको एउटा वैचारिक नेता, चाहिँ आर्थिक विश्लेषक, अनि पछि गएर चाहिँ होला वा कमी कमजोरी उहाँको विषयमा पनि थुप्रै थिए होलान्, त्यति हुँदा हुँदै पनि उहाँ कम्युनिस्ट आन्दोलनको संस्थापक मात्रै नभएर एउटा वैचारिक नेताको रूपमा अगाडि आउनुभयो। म चाहिँ अब त्यतिखेर पनि मलाई चाहिँ 6 सालमा पार्टी बन्नुभयो, 8 सालमा आइपुग्दा नपुग्दै उहाँलाई अरू चाहिँ नेताहरूले गणतन्त्रको नारा बोक्ने उग्र वाम भन्ने नाउँबाट उहाँलाई त्यहाँ पार्टीको महासचिवबाट हटाए। म चाहिँ त्यति बेला पनि उहाँ कम्युनिस्ट आन्दोलनमा निरन्तर लागिरहनुभयो र 17 साल आइपुग्दा नपुग्दा कम्युनिस्ट आन्दोलनका धेरै नेताहरू जो उहाँलाई हिजो अपदस्थ गर्नेमा लागेका थिए त्यो ठुलो अन्दाजले पञ्चायतमा प्रवेश गर्यो। मनमोहन मोहन विक्रमहरूदेखि बाहेकका त्यहाँ धेरै नेताहरू पञ्चायतमा जाँदा पनि उहाँ मलाई लाग्छ 25 सालमा आइपुग्दा नपुग्दा उहाँले एउटा ऐतिहासिक निर्णय गर्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनमा, जो अहिले पनि परिपुष्ट भयो। अब राष्ट्रिय जनआन्दोलन भन्दा नन कम्युनिस्टमा चाहिँ मित्र शक्तिहरूलाई पनि लिएर राजाको विरोधमा, राजतन्त्रको विरोधमा जानुभन्दा अर्को विकल्प छैन। एक्लै कम्युनिस्ट पार्टीले मात्रै देशमा प्रजातन्त्र ल्याउन सक्छ, जनतन्त्र ल्याउन सक्छ, यो कल्पना गर्न मिल्दैन। र काङ्ग्रेसलाई अति त्यहाँ छोरमा पुर्याएर दक्षिणपन्थी शक्ति भन्दै उसको राजतन्त्र विरोधी शक्तिलाई चाहिँ गलत आकलन गर्नु हुँदैन भनेर जनआन्दोलनको व्याख्या गर्ने पुष्पलाल 25 सालदेखि नै निरन्तर रूपले संयुक्त आन्दोलनको प्रवक्ता हुनुभयो। त्यो संयुक्त आन्दोलनको प्रवक्ता नै त्यहाँभन्दा पछाडि जति कम्युनिस्टहरू कम्युनिस्ट आन्दोलनका चर्चा परिचर्चाहरू भए, झापा आन्दोलन भयो, चौथो महाधिवेशन भयो, त यी सबैलाई कुरालाई त्यहाँ पुष्पलालजीको महत्त्वलाई, पुष्पलालजीको विश्लेषणलाई उहाँहरूले सुरु सुरुमा नपत्याउँदा नपत्याउँदै पनि अन्तिममा गएर 46 सालमा आइपुग्दा नपुग्दै त्यहाँ बीपी पनि बितिसकेपछि, पुष्पलाल पनि बितिसकेपछि 46 सालमा आएर काङ्ग्रेससँग सहकार्य नगरी त्यसमा त्यहाँ बहुदलीय व्यवस्था समेत आएन। यसै हिसाबले मलाई लाग्छ अहिले पनि कम्युनिस्ट आन्दोलनमा एउटा दूरगामी विश्लेषण गर्न सक्ने, त्यो दूरगामी विश्लेषणको आधारमा पार्टीलाई दूरदृष्टि राखेर लान सक्ने नेताको हैसियतमा त्यहाँ पुष्पलालजी नै अगाडि आउनुभयो। पुष्पलालजीको त्यो व्याख्या उहाँ हुँदा अरू नेताहरूले नमान्दा नमान्दै पनि व्यवहारले चाहिँ 46 सालमा आएर त्यो कुरोको पुष्टि गर्यो। अब अझ 63 सालमा आएर अझ अर्को पुष्टि गर्यो। चाहिँ संयुक्त जनआन्दोलन बेगर नेपालको परिवर्तन सम्भव भएन।
उहाँले
जबकि उहाँले 25 सालमै त्यो कुरोको त्यहाँ परिपुष्टि गर्नुभएको छ र नीतिगत रूपले उहाँको विश्लेषणमा चाहिँ नेपाली राजनीतिमा स्थापित भयो। यही नातामा अहिले पनि पुष्पलालप्रति हिजो जसले विरोध गरे, जसले उहाँको चाहिँ मूल्याङ्कन गलत रूपले गरे, ती सबैले पुनर्मूल्याङ्कन गर्दै गद्दार पुष्पलाल भन्नेदेखि लिएर दक्षिणपन्थी पुष्पलाल भन्नेदेखि लिएर काङ्ग्रेस परस्थ पुष्पलाल भन्नेले पनि होइन पुष्पलाल त एउटा सही विश्लेषक रहेछन् भन्ने ठाउँमा पुग्ने पर्ने अवस्था आयो। र अहिले त्यही रूपले चाहिँ उहाँलाई म पनि मान्छु कि देशका धेरै कम्युनिस्ट हरूले पनि उहाँलाई एउटा सही विश्लेषकको रूपमा स्वीकार्छन् र मान्छन्।
उहाँका व्यक्तिगत विशेषताहरू अन्य के के थिए र वैचारिक जो नीति उहाँले अथवा एउटा विचार जुन लिनुभएको थियो त्यसमा चाहिँ मुख्य मुख्य कुराहरू के के थिए त?
उहाँ वास्तवमा उहाँको सबभन्दा मैले राजनीतिक विश्लेषणको बारेमा संयुक्त जनआन्दोलन जे भन्नुभयो त्यो आन्दोलनको एउटा राजनीतिक व्याख्या उहाँले ठिक ठाउँमा गर्नुभएको थियो। त्यति मात्रै नभएर सङ्गठनको सवालमा उहाँ जहिले पनि बार बार नीति प्रधान हो, नेता प्रधान होइन भन्नुहुन्थ्यो। भने अब अहिलेको कम्युनिस्ट आन्दोलन त्यहाँ नीति प्रधानता होइन कि नीतिलाई त कुरै नगर्ने, नेता मात्रै प्रधान हुने ठाउँमा अहिले चाहिँ नेकपा अहिलेको त्यहाँ ओलीजीको नेतृत्वको नेकपा अथवा ओली प्रचण्डजीको नेतृत्वको नेकपा त्यो ठाउँमा पुग्यो, नीतिहरूले बिर्सियो। जबकि पुष्पलाल त्यतिखेरै भन्नुहुन्थ्यो म त्यहाँ नेता प्रधान हुँदै होइन, नीति प्रधान हो। पहिले नीति बनाऊ, नीतिको आधारमा पार्टी चलाऊ, नीतिको आधारमा विधि विधान बनाऊ, विधि विधानको आधारमा पार्टी चलाऊ। उहाँको यो एउटा पार्टी चलाउने जनवादी जुन मान्छे कन्सेप्ट हो त्यो अहिले पनि मान्छे र पछि पनि चाहिँ कालजयी रूपले नेपालमा स्थापित हुनुपर्छ। त्यो नहुँदा अहिले पनि के छ भने नेकपामा अहिले जुन मान्छे सङ्कट आएको छ त्यो नीति प्रधान नभएकै कारणले नेता मात्रै प्रधान भएकै नाताले नेता प्रधान हुने बित्तिकै गुट हुने भयो, अब चाहिँ स्वार्थ हुने भयो, त्यो गुट र स्वार्थ नाच्न थाल्यो, नीति नाच्दैन। अब विधि विधान पनि नाचेन, विधि विधान पनि समाएनन्। जबकि पुष्पलालको जिन्दगीभरको एउटा महत्त्वपूर्ण पाटोमा चाहिँ पार्टीलाई सञ्चालन गर्ने पाटो, भले उहाँ पनि त्यसमा धेरै सफल किन हुनु भएन भने त्यतिखेर पनि उहाँले असल सहयोगी, असल मित्रहरू धेरै पाउन सक्नु भएन। उहाँ चाहिँ विभिन्न कालखण्डमा उहाँका मित्रहरू पनि उहाँलाई छोड्दै हिँडे चाहिँ, तर उहाँ आफ्नो नीतिमा, आफ्नो व्याख्यामा पार्टी सञ्चालन गर्ने रणनीतिमा कहिले चुक्नु भएन। त्यस कारण उहाँको यो पार्टी सञ्चालन गर्ने कन्सेप्ट वास्तवमा नेपालको मात्रै होइन कि विश्वकै कम्युनिस्ट आन्दोलनको निम्ति एउटा हुन त अरू लेनिनको पनि लेनिनवादी नीति पनि त्यही हो।
अघि तपाईँले भन्नुभयो नि,
चाहिँ अब भारतीय कम्युनिस्टहरूमा पनि त्यो कुरो अलिक चलेकै छ। त्यस कारण मलाई लाग्छ कि उहाँको अर्को विशेषता भनेको नीति प्रधान कन्सेप्टले अगाडि जाने, उहाँको सैद्धान्तिक अडान त्यसमा अगाडि जाने, अनि त्यति मात्रै नभएर सामन्तवादको विरोधमा जाने। त्यो उहाँ 8 सालमै गणतन्त्रवादीमा कन्सेप्ट राख्ने नेता हो। चाहिँ अब त्यसलाई कसरी अगाडि लाने भन्ने बारेमा संयुक्त जनआन्दोलन मार्फत कार्य समेतलाई लिएर जाने कुरोमा अगाडि जानुभयो। त्यस अर्थमा उहाँको रणनीतिक व्याख्या पनि त्यहाँ ठिक ठाउँमा थियो, ठिक मूल्याङ्कनमा थियो, ठिक तरिकाको थियो। तर बिचबिचमा के भइदियो भने त्यो उहाँलाई अनेकौँ आरोप लगाउँदै त्यहाँ
अघि तपाईँले भन्नुभयो नि महासचिव पदबाट समकालीन नेताहरूले हटाए भनेर, त्यो उहाँको कमजोरीको कारणले थियो कि अन्य कारण थिए?
अब मलाई के लाग्छ भने पार्टीमा त्यतिखेर अब 8 सालतिर सायद अब दुई तिनवटा कुरा भयो। अरू नेताहरू अब हुन त कतिले के पनि भन्छन् भने दरबारले खेल्यो, इन्डियाले खेल्यो र अरू नेताहरूलाई उचाल्यो भन्ने आरोप पनि नभएको चाहिँ होइन। कति त्यो आरोप हो, कति चाहिँ अब राजासँग भर्खरै बनेको पार्टी, राजतन्त्र भर्खरैमा चाहिँ राणा शासनबाट उन्मुक्त भएको राजा, अब राजासँगै पौठेचोरी हामी खेल्न सक्छौँ कि सक्दैनौँ भनेर हिंसाबोधले पनि त्यो काम भएको हुनसक्छ। मतलब उहाँलाई त्यो गणतन्त्र ल्याउने नारालाई पछि पार्न खोजिया हुनसक्छ, अथवा साँच्चीकैमा त्यहाँ अब सामन्तवादी शक्तिले सुँड हुलाएकै पनि हुनसक्छ। किन पछि गएर 17 साल पछाडि त्यहाँको ठुलो तबका पञ्चायत प्रवेश गर्यो। त्यस हिसाबले हेर्दा चाहिँ काहीँमा त्यहाँ यसको सम्बन्ध पहिलेदेखि नै राजतन्त्रको दरबारको वरिपरि थियो कि भन्ने अर्थ त निक्लिन्छ। पछि रायमाझी त्यसै जानुभयो भने त्यसको त अब ऐतिहासिक रूपले पहिलेदेखि नै थियो भन्ने पुष्टि त तथ्यका आधारमा खोज्नु पर्यो। अनुमान र विश्लेषणकै आधारले भन्ने हो भने सायद उहाँको सही नीतिलाई ध्वंस गर्न, देशमा सही क्रान्तिकारीपनलाई ध्वस्त गर्न चाहिँ बाह्य शक्तिले खेलेको पनि आशंका गर्ने तथ्य धेरै नजिकमा छ।
नेपालका कम्युनिस्टहरूको इतिहासलाई हेर्दाखेरि मूलत पुष्पलाल श्रेष्ठ र मदन भण्डारीको नाम मुख्य रूपमा लिइने गरिन्छ। पुष्पलालले लिनुभएको नीति र मदन भण्डारीको जबजमा चाहिँ के फरक छ?
त्यसमा
फोन सम्पर्क विच्छेद भएको छ, फेरि फोन सम्पर्क स्थापित गर्ने प्रयास गर्दैछौँ। आज हामी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसरमा रहेर केन्द्रित भएर सवाल जवाफ गर्दैछौँ वरिष्ठ वाम नेता राधाकृष्ण मैनालीसँग। उहाँसँग हामीले अहिलेसम्म कुराकानी गरिसकेका छौँ। पुष्पलाललाई हामीले कसरी सम्झनुपर्छ, उहाँमा कस्तो कस्तो विशेषता थिए। फोन सम्पर्क फेरि स्थापित भइसकेको छ। हजुर राधाकृष्णजी।
पुष्पलालजीमा एउटा कन्सेप्ट के मिल्छ आधारभूत रूपको भने सामन्तवाद विरोधमा जाने, राष्ट्रिय शक्तिलाई बलियो बनाउने। जस्तो पुष्पलालजीका पनि मसिना कुराहरू हेर्ने हो भने जनजातिलाई, महिलालाई, उत्पीडित वर्गलाई समेट्दै अगाडि जानुपर्छ भन्ने, तर उहाँ जनजातिको नाउँमा जातीय आन्दोलन गर्ने कुरोको विपक्षमा हुनुहुन्थ्यो पुष्पलालजी। ठिक मदन पनि जातीय आन्दोलनले देश अगाडि जाँदैन, वर्गीय आन्दोलनमै जानुपर्छ र उत्पीडित जनसमुदायलाई समेट्नुपर्छ भन्ने यी दुईटा कुरा चाहिँ पुष्पलाल र मदनजीमा हुबहु मिल्छ। म चाहिँ अब त्यति मात्रै नभएर यो नीति प्रधान भन्ने कुरोमा मदनजीको पनि त्यो कन्सेप्ट थियो र पुष्पलालजीको पनि त्यो कन्सेप्ट थियो। त्योभन्दा फरक चाहिँ मदनजीले एउटा नयाँ कुरो के ल्याउनु भयो भने अब हामीले त्यहाँ पार्टीभित्र एकदलीयतामा भन्दा बहुदलीयतामा प्रतिस्पर्धामा चाहिँ पुँजीवादी शक्तिसँग पनि प्रतिस्पर्धा गर्दै अगाडि जानुपर्छ भन्ने नयाँ थ्योरी जबजको नाममा मदनजीले जनताको बहुदलीय जनवादको नाममा अगाडि लिएर आउनुभयो। जबकि पुष्पलालको त्यो बेलामा यो अवधारणा आइसकेका थिएन। किन यो अवधारणा आउनुको पछाडि सोभियत सङ्घको विघटनको हाराहारीमा मदनजीले यो एउटा नयाँ त्यहाँ प्र्याक्टिकल राजनीतिक कुरो अगाडि लिएर आउनुभयो, जबकि सोभियत सङ्घको त्यो पुष्पलालजी हुँदाखेरि त्यो अवस्था थिएन, त्यसबाट नयाँ शिक्षा लिने कुरो थिएन। र यी दुईटा कुरा जबजको कुरो अथवा जबजको प्रतिस्पर्धामा अगाडि जाने, पुँजीवादसँग पनि प्रतिस्पर्धा गर्न सक्ने अनि शान्तिपूर्ण सङ्क्रमण जाँदा पनि प्रतिस्पर्धा गर्दै अगाडि जानुपर्ने भन्ने मदनजीको कन्सेप्ट पुष्पलालजी त्यो ठाउँमा आइपुग्नु भएको थिएन, कि समयले पनि त्यो ठाउँमा उहाँलाई ल्याइ पुर्याएको थिएन। मदनजी यो ठाउँमा आउनुको लागि मैले अघि पनि भने सोभियत सङ्घको विघटन पछाडि कम्युनिस्ट आन्दोलनको बारेमा नयाँ प्रक्रियाबाट, किन सोभियत सङ्घमा जस्तो एकदलीय तानाशाहीको रूपमा लाल फिताशाही जसरी विकास भयो त्यसको विरोधमा नगए कम्युनिस्ट पार्टी लोकप्रिय हुँदैन, लोकप्रिय भएर टिक्दैन भन्ने मान्यताका साथ मदनजीले बाँक्यमा बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्दै अगाडि जाने कुरो लिएर आउनुभयो, जबकि पुष्पलालजीको समयमा त्यो कुरो आइसकेका थिएन। त्यही कारण यो भिन्नता हो। त्योदेखि बाहेक पार्टी सञ्चालनको कुरादेखि लिएर नीति परिचालनका कुराहरूदेखि लिएर सामन्तवादसँग जाने कुरोमा अब चाहिँ जसरी पुष्पलालजी सशस्त्र सङ्घर्षको बारेमा पनि पोजिटिभ हुनुहुन्थ्यो, चाहिँ पोजिटिभ हुने बित्तिकै बन्दुकै उठाइहाल्ने कुरो त उहाँले पनि गर्नुभएको थिएन। मदनजी पनि पोजिटिभ हुनुहुन्थ्यो, पोजिटिभ हुने बित्तिकै पनि अहिले नै हतियार बोकिहाल्नुपर्छ भन्ने कुरोमा मदनजी पनि हुनुहुन्न थियो। यी कन्सेप्टहरू, यी रणनीतिक सोचहरू, यी राजनीतिक सोचहरूमा उहाँको बिचमा एक सिमिलारिटी देखा पर्छ। त्यति मात्रै नभएर उहाँहरू पार्टीलाई एउटा आदर्श नीतिमा बोकेर हिँड्ने एउटा साङ्गठिक थलो त्यहाँको रूपमा अगाडि जानुपर्छ र पार्टीले आमूल परिवर्तन गर्ने नीति बनाउँछ, त्यो नीतिलाई नेताहरूले प्रयोग गर्नुपर्छ, जुन नेताहरू चाहिँ नीतिको आधारमा बाँधिनुपर्छ भन्ने दुवै नेताहरूको मान्यतामा त्यति धेरै फरक, त्यति धेरै त्यहाँ विभेद मैले चाहिँ पाएको छैन।
पुष्पलाल श्रेष्ठ जो हुनुहुन्थ्यो नि, भनिन्छ उहाँमा सामाजिक र सांस्कृतिक विषयको एकदमै ज्ञान थियो भन्ने कुरा भनिन्छ। उहाँ बाहेक कम्युनिस्ट जो नेताहरू छन् उहाँ पश्चात अहिलेसम्म त्यस्तो अरू कसैमा पाउनु भएको छ?
के विषय भन्नुभयो?
सामाजिक सांस्कृतिक ज्ञान उहाँमा जुन थियो नि।
त्यो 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 अलिक यता मदनजीमा बहुत जबजको कुरो जसरी अलिक नयाँपनले आयो, त्यसै गरी सांस्कृतिक व्याख्या, आर्थिक व्याख्या मदनजी के अरे पुष्पलालजीको अलिक चाहिँ अलिक प्र्याक्टिकल रूपले, अलिक प्रष्ट रूपले चाहिँ नेपालको बहुसांस्कृतिक देश हो, बहुभाषिक देश हो र त्यो भाषा ती जनजातिलाई चाहिँ अब यो एउटा जातिगत लडाइँको रूपमा लगेर भने वर्गीय लडाइँ मातहतमा नै यो जातीय शोषण त्यहाँ र सांस्कृतिक बचाउको निम्ति अगाडि जानुपर्छ भन्ने कुरोमा पुष्पलालजी अलिक धेरै प्रष्ट हुनुहुन्थ्यो। म चाहिँ मदनजी त्यो सबै कुरोको व्याख्या गर्नमा त्यति धेरै आइपुग्नु भएको थिएन, उहाँ त्यसको विरोधमा त होइन, तर उहाँको समयले पनि भूमिगत काल नै भइहाल्यो। त्यतिखेर पनि उहाँ धेरै लामो 46 सालमा पनि महासचिव हुनुभएको, त्योभन्दा पहिले महासचिवको उहाँको जिम्मेवारी पनि थिएन। अब त्यो भएको हुनाले उहाँले यो बारेमा त्यति धेरै दृष्टिकोण राख्न मदनजीले भ्याउनु भएको थिएन भने पुष्पलालजीले सांस्कृतिक आन्दोलन, सामाजिक आन्दोलन, जातीय विभेदको बारेमा उहाँले प्रशस्त आफ्ना दृष्टिकोणहरू राख्नु भएको छ, जुन दृष्टिकोण सही पनि छन् र त्यो दृष्टिकोणलाई अहिले बुझ्न नसक्दा पछि गएर माओवादी त्यहाँ जनयुद्ध जुन भयो र माओवादी जसरी जातीय त्यहाँ युद्धलाई त्यहाँ जातीय विभेद हटाउनको लागि उहाँहरूले जातीय राज्य, जातीय स्वशासन जस्ता बकमसे कुरोहरू उठाएर एउटा स्वस्थ समाजमा अस्वस्थ वातावरण बनाउने कुरो जुन अगाडि आउनुभयो, त्यस कुरोको त टोटल्ली विरोधमा पुष्पलालजी हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ।
यति दूरदर्शी नेता हुँदाहुँदै नि राधाकृष्णजी, मेरो अर्को सवाल के छ भने यति दूरदर्शी नेता हुँदाहुँदै नेकपा त्यो बेला एकबाट अनेक किन भयो? कारण के के थिए त त्यसो भए?
त्यतिखेर पनि के लाग्छ भन्यो भने पार्टीमा अब भूमिगत शैलीको पुष्पलालजीका पनि केही आफ्ना निजात्मक केही कमी कमजोरी थियो होला, किन उहाँ प्रवासमा बस्नुभयो, सबैलाई समेट्न अब अनेकौँ कारणहरू पर्यो। त्यसमा अब इन्डिया पनि चाहिँ उहाँ एउटा क्रान्तिकारी छवि भएको नेतालाई उठाउन इन्डियनमा शक्ति पनि पोजिटिभ बनेन, देशभित्र राजतन्त्र पनि त्यो शक्तिलाई उठाएर जाने भन्दा पनि त्यसलाई कसरी छिन्नभिन्न पार्ने भन्ने कुरोमा अगाडि गयो। अब झापाली नेकपा मालेको शैलीबाट उहाँहरू भूमिगत जस्तो पछि गएर भूमिगत शैली 28 साल पछाडि जसरी देशमा नेकपा माले लिएर आयो, त्यो अवधारणा, त्यो चेतना, त्यो चिन्तन त्यतिखेर पुष्पलालजीले त्यहाँ बाहिर हेडक्वार्टर राखेर, इन्डियामा हेडक्वार्टर राखेर करिब करिब बुर्जुवा शैलीले नै पार्टी चलाउने जुन गतिविधि ल्याउनु भयो, त्यसले गर्दा बाह्य शक्तिले सुर उहाँहरूको बिचमा धेरै पसायो, जसले गर्दा उहाँले सबै कम्युनिस्टहरूलाई समेटेर लान सक्ने उहाँको क्षमतामा धेरै अवरोधहरू आए। ती अवरोधकै कारणले उहाँले जति भन्नुभयो, जति लेख्नुभयो, जति सम्झाउनुभयो, त्यो नेपाल कम्युनिस्ट आन्दोलनको पुँजी चाहिँ भयो र साङ्गठनिक रूपले उहाँले देशमा सबै शक्तिलाई, सबै पक्षलाई समेटेर जाने कुरोमा चाहिँ केही कमीहरू रहे।
अहिले जो नेकपा छ नि, कम्युनिस्ट जुन एकीकृत बनेर बनेको छ जुन कम्युनिस्ट पार्टी, त्यसले चाहिँ पुष्पलालका कुन कुन कुराहरू ग्रहण गर्न सक्छ?
अब पुष्पलालका कुरा ग्रहण गर्ने भने पार्टीको नाम नेकपा राख्ने कुरोदेखि बाहेक केही पनि ग्रहण गरेका छैन। अहिले पनि नेकपा छ, त्यतिखेर पनि नेकपै थियो, त्यो चाहिँ उहाँहरूले ग्रहण गर्नुभयो। त्योदेखि बाहेक अब नीति प्रधान भन्ने कुरोमा उहाँहरूको अब 1% पनि भूमिका छैन अहिलेका नेकपाका नेताहरूको। चाहिँ नेता प्रधान, अब नेता प्रधान हुँदा पनि प्रचण्ड र ओलीजी प्रधान, पार्टी भनेकै प्रचण्ड र ओलीजी दुईजनाको पार्टी भएको छ, उहाँ दुईटाले जे भन्यो त्यो पार्टी हुने भएको छ। त्यहाँदेखि उता सचिवालय भयो, यो स्थायी कमिटी हो केन्द्रीय कमिटीको कुनै अर्थ छैन। त्यहाँ ती कमिटीहरूमा राखेर निर्णय गराउँदै अगाडि जानुपर्छ भन्ने मान्यतामा दुईटै नेता छैनन्। चाहिँ किन त्यो तलमाथि जे देखिएको भए पनि त्यो गर्दा चाहिँ के भने नीति प्रधान नभएर नेता प्रधान हुने अनि पार्टीको नीतिलाई पनि एकीकृत बनाएर लाने भन्दा पनि आफ्नो आफ्ना डम्फु बजाएर हिँड्ने अनि पार्टीलाई चाहिँ एउटा सत्तामा जाने श्रेणी मात्रै बनाउने, त्यो श्रेणीमा पार्टीभन्दा पनि ग्रुपलाई मान्यता दिने, ग्रुप चलाउनको लागि मान्छे अवैध मान्छे स्रोतहरू खोज्न लालायित हुने खालको जुन अहिले यो ट्रेन आयो, यसले त पुष्पलाल, मदन, यहाँसम्म कि मनमोहन अधिकारी उहाँहरूको कन्सेप्टको नजिकमा अहिलेको नेकपा छँदै छैन। मैले अघि भने नेकपा अहिलेको नेकपा सत्य उही नाममा मात्रै जोडिरहेको छ। हिजो पनि सबैले नेकपा नै भन्थे, अहिले नेकपा भन्छन्। त्योदेखि बाहेक नीतिमा, दर्शनमा, व्यवहारमा, त्यहाँ आन्दोलनको दृष्टिकोणमा उहाँहरू पुष्पलालका अनुयायी अथवा मदन भण्डारीका अनुयायी अथवा मनमोहनजीका अनुयायीको रूपमा उहाँहरू अगाडि आउन सक्नु भएन। त्यो अनुयायीको नाउँमा एउटा छाया दिएर एउटा भ्रम सिर्जना गरेर जनताको आस्था आफूतिर लिएर आउने अनि जनताको चाहना र जनताको आकांक्षा अनुकूल आफ्नो व्यवहार, आफ्ना नीति कार्यक्रम र देशका रूपान्तरणका कामहरू नगर्ने त्यो ठाउँमा पुगेकै ठाउँले उहाँहरू अहिले विवादग्रस्त आउनुभएको छ। पार्टीभित्र पनि विवाद छ, देशमा परराष्ट्र नीतिमा पनि त्यहाँ विवाद छ, मित्र शक्ति बनाउने बाह्य शक्तिहरूको ठाउँमा पनि विवाद छ। जसले गर्दा विवादै विवादको भुमरीमा अब अहिले दुई तिहाईको नजिक बसेको नेकपाको शक्ति रुमलिया छ। यसले गर्दा नीतिगत रूपमा अस्पष्टता आयो, आफ्ना पूर्वजहरूका भनाइ गराई र आदर्शप्रति विमुख हुने स्थिति आयो। म चाहिँ त्यो विमुख हुँदाखेरि उहाँहरूलाई के लागेको छ भने त अहिले जे हामीले गरेका छौँ हिजोका पूर्वजले भन्दा पनि धेरै राम्रो काम गरेका छौँ भन्ने भ्रम चाहिँ उहाँहरूलाई छ। तर हिजोका पूर्वजको भन्दा पनि ठिक विपरीत बाटोमा, अधोगतिको बाटोमा अगाडि जानुभयो, जसले गर्दाखेरि पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको इज्जत होइन, उहाँहरूको त्यहाँ साखलाई चोट लाग्ने कुरोहरू भयो।
हस् राधाकृष्णजी, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म रेडियो परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ वाम नेता राधाकृष्ण मैनाली। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको स्मृति दिवस, 42औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। त्यसै सन्दर्भमा उहाँसँगै उहाँकै त्यो नीति र विचारलाई अघि सारेर कम्युनिस्ट पार्टीमै लामो समयदेखि आबद्ध रहनुभएका वरिष्ठ वाम नेता राधाकृष्ण मैनालीसँग हामीले सवाल जवाफ गऱ्यौँ। पुष्पलाल श्रेष्ठलाई हामीले कसरी सम्झिनुपर्छ, कस्ता विशेषता उहाँमा थिए, के के कमजोरी पनि थियो कि, र नेकपाको अथवा नेपाल कम्युनिस्ट पार्टीमा मुख्यतया संस्थापक नेताको रूपमा दुईजनाको नाम अगाडि आउने गर्छ जहिले पनि, पुष्पलाल श्रेष्ठ र मदन भण्डारी। यी दुईटाको नीति र जबज, मदन भण्डारीको जबजलाई प्रख्यात मानिन्छ भने पुष्पलालले जुन नीति लिनुभएको दुवैमा के समानता थिए, के भिन्नता थिए र अहिलेको नेकपाले पुष्पलालको नीति कतिको अनुसरण गरेको पाइन्छ त, यसै विषयमा रहेर सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।